पिलोक थाइल्याण्डको राजधानी बैंककबाट 261 किलोमिटर टाढाको पहाडी गाउँ अहिले थोङफाफुन जिल्लामा पर्ने पर्यटकीय यो भूमिमा करिब 8 दशकअघि जंगल मात्र थियो। दोस्रो विश्वयुद्धताका ब्रिटिस सेनामा रहेका नेपाली र तिनका आफन्तले बर्माको सीमामा पर्ने यो भूमिमा पहिलो पटक घर बनाएका थिए। बर्मा र मलेसिया त यसअघि नै नेपाली पुगिसकेकै थिए, तर पहाडको यो टापु आफ्नो भूमिको कुरा थाइल्याण्ड सरकारलाई नै पत्तो थिएन। थाई सुरक्षाकर्मी त्यस पहाडको फेदी कञ्चनाबुरीसम्म मात्रै आफ्नो सीमा ठान्दथे। नेपालबाट दार्जिलिङ र दार्जिलिङ हुँदै बर्माबाट थाइल्याण्ड पुगेको या पिलोक पुगेका सन्तमान राईसँग खानीको राम्रो ज्ञान थियो। भनिन्छ उनी माटो सुँघेर कहाँ खानी छ भन्ने पत्ता लाउँथे। पिलोकका डाँडामा खानीको सम्भावना देखेपछि उनले उत्खनन सुरु गरे। त्यसको हल्लाखल्ला फैलिएपछि थाई सरकारका प्रतिनिधिहरू खोज्दै आइपुगे। त्यसपछि बल्ल आइन्दा यो काम थाइल्याण्डको लागि गर्नु भन्ने राईलाई पुर्जी थमाए। बिस्तारै खानीहरू विकसित हुँदै गए। यहाँका सबै नेपालीको जीविकाको आधार खानी नै भयो। पिलोक नेपालीको गाउँ बन्यो। तर सन् 80को दशकमा टिनको बजार सङ्कटमा परेसँगै दर्जनभन्दा बढी पिलोकका खानी बन्द गरिए। खानीमै निर्भर नेपालीको हातमुख जोर्ने कुनै साधन भएन। आफ्ना आफन्तको सहयोगमा उनीहरू बैंकक र थाइल्याण्डका विभिन्न भागमा छरिए, तर कानुनी हैसियत नभएकोले उनीहरूको हैसियत अनागरिक जस्तै थियो। माइला आचार्य लगभग 68 वर्षका पिलोकबाट सन् 1994मा बैंकक आए। तर ऊ बेला बैंकक आउन निकै कठिन थियो। कुन दिन पक्रिएला भन्ने चिन्ता हुन्थ्यो। उनी आएकै वर्ष बैंककमा एकजना नेपाली बसेको घरमा सन्तोषी माताको पूजा लागेको थियो, तर पूजा नसकिँदै 97 नेपाली पक्राउ परे। यो घटनापछि थाई सरकारलाई नेपाली र पिलोकको सम्बन्धबारे अझ गहिरोसँग थाहा भयो। बैंकक स्थित नेपाली राजदूतावासले पनि घटनामा सहजीकरण गर्यो। थाइल्याण्डका नेपालीको संस्था थाई नेपाली सङ्घका पूर्व अध्यक्ष ऋतुराज पाण्डेले पिलोकसँग थाई नेपालीको जीवन जोडिएको बताउँछन्। संयोग लगतै सन् 1995मा नेपालका राजा वीरेन्द्रले थाइल्याण्ड भ्रमण गरे। वीरेन्द्र र थाई राजा भूमिबोलका बीच अत्यन्त राम्रो सम्बन्ध थियो। यही मौकामा नेपालीको टोलीले थाइल्याण्डका नेपालीको समस्या राख्यो। भोलिपल्ट वीरेन्द्रले थाई नरेशसँग दोस्रो विश्वयुद्ध ताका नेपालीलाई यतै बसोबास र परिचयको व्यवस्था मिलाउन आग्रह गरे। भूमिबोलले पनि यो प्रस्ताव स्वीकार गरे। सन् 1995को अन्त्यतिर थाइल्याण्डका नेपालीलाई परिचय पत्रको व्यवस्था सुरु भयो। सुरुमा थाई अधिकारीहरूले नेपालको राजदूतावासमा नै बसेर यो सेवा दिएका थिए। यसपछि थाई राजपरिवारका सदस्यहरूसँगै राजा भूमिबोलीको आमा समेत पिलोक पुगेको नेपालीलाई उपहार दिएको अहिले पनि बुढापाकाहरू सम्झन्छन्। राजाको भ्रमण नेपालीका लागि अस्तित्व खोजको कोसे ढुङ्गा नै बन्यो। कागजात नपुगेका बाहेक अहिले धेरै नेपाली मूलका थाईसँग त्यहाँकै नागरिकता छ, तर उनीहरू आफूलाई नेपाली नै ठान्छन्। भाषा र भेष हरायो भने त हाम्रो अस्तित्व पनि हराउँछ। त्यसैले हामी जसरी हुन्छ नेपालीपन जोगाउने काम गरिरहेका छौँ। थाइल्याण्डमा नेपालीको इतिहासबारे अध्ययनका लागि केही महिना अगाडि पुगेका पङ्क्तिकारसँग नेपाली सङ्घका सल्लाहकार डेभिड खनालले भन्दै थिए। एबु तातोपानी क्षेत्र ऊ बेला एक नम्बरको नामले चिनिन्थ्यो। त्यही जन्मेकी थिइन् काइली राणा। 75 वर्षभन्दा बढी भइसक्यो उनको उमेर। अहिले पिलोकमा थोरै नेपाली मात्र बसे पनि बाल्यकालमा देखेको पिलोकको सम्झना उनको स्मृतिमा आइरहन्छ। भन्छिन्, यो त सानो नेपाल थियो। खानीका छेउछाउ 1 देखि 12 नम्बरका बस्तीमा नेपाली नै नेपाली देखिन्थे। बर्मेलीहरू त कामको लागि आउजाउ मात्र गर्थे। नेपालीहरू देउसी भैलो, चौथी, फागु, तीज, सङ्क्रान्ति सबै चाडबाडहरू मनाउँथे। चाडबाड आयो कि नेपालीको जमघट सुरु भइहाल्थ्यो। तर बिस्तारै नेपालीले पिलोक छोड्न थाले। बस्ती पातलिन थाल्यो। चाडबाड आयो कि आफन्तको सम्झना आउँछ अनि एक्लै डाँडामा गएर रुन्छु, उनी भन्छन्। काइलीका थाई श्रीमान फाग्दी काइलीलाई नेपाली भेटाउन बेला बेला बैंकक लैजान्छन्।
रोजगारी, व्यवसाय र शिक्षाका लागि छरिएर रहेका नेपाली भाषा, संस्कृति, जीवनशैली सिकाउने पिलोक गाउँ थाइल्यान्डका नेपालीको मनमा बसेको छ। थाई नेपाली सङ्घका अनुसार थाइल्यान्डमा करिब 80,000 भन्दा बढी नेपाली छन्। यो समुदायसम्म नेपाली भाषा, संस्कृति र संस्कार प्रचार प्रसार गर्न सङ्घले विभिन्न कार्यक्रम सञ्चालन विभिन्न समयमा गरिराखेको हुन्छ। यसका लागि शिक्षा शिविर जस्ता कार्यक्रम पनि सञ्चालन गरिरहेका हुन्छ। संस्कृतिसँगै सकेसम्म नेपाली भाषामा रैथाने शब्दको प्रयोग पनि सङ्घले जोड दिएको छ। भलिबल र फुटबललाई हामी गोला, टोयलेटलाई पाइखाना भन्छौँ, सङ्घका सल्लाहकार डेभिड खनाल भन्छन्। देश छोडेको धेरै भए पनि पुस्ता पुस्तासम्म परम्परागत ज्ञान हस्तान्तरण भइरहेको छ। जहाँ भए पनि आफूलाई नेपाली भन्न छाडेनौँ र छाड्दैनौँ, उनी भन्छन्। थाइल्यान्डमा नेपाली बस्ती भन्ने शीर्षकका साथ हिमाल खबरबाट साभार यो स्तम्भ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।